अस्ति त सिधै त्यहाँ माथि झारिदिन्थ्यो। अब यी डर लाग्छ म त यस्तो त। भनेको खोलै खोला, खोलै खोलाको ठाउँमा छ होला, उसले त खाँदै पनि छ। हाई, हेलो, नमस्ते, welcome, welcome back to my another video. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा, र आशा छ हजुरहरूलाई मेरो यो भ्लग पनि मन पराइदिनु हुनेछ है। कति बज्यो? 6। बिहानको 4 बजी उठेर हिँडेको, 6 बजी आइपुग्यो हामी बिर्तामोड बिएनसी साथीहरू। अनि पछाडि छ, यो चाहिँ सुतेरै आएको थियो। ओइ! सुतेरै आएको थियो। म चाहिँ एकदम उज्यालो तरिकाले आँखा हेर्दै हेर्दै यतापट्टि देख्नु छ। अस्ति त सिधै त्यहाँ माथि झारिदिन्थ्यो, अहिले त यहाँ तल नै झारिदिनु थालेको रहेछ नि। तिनीहरू हामीसँगै आएकोहरू यहीँ काम गर्नेहरू हो कि क्या हो? छिट्टो आइपुगेछ आज, त्यही भएर कसैले पनि सोधेन इलाम जाने हो भनेर। नत्र भने त कहाँ जाने, कहाँ जाने, इलाम, इलाम, इलाम। 5 बजीदेखि लाग्छ कि क्या हो लाइन, होइन? हाम्रो लागि छिटो आएको, फेरि ढिलै भएछ, लाइन देखिरहेको छ यहीँदेखि। भाइयों और बहनों, फाइनली हम पहुँच गए। चारजना, पाँचजना, छजना देखिँदैछ। हामी सातजना छौँ। मतलब हामीसँग सातजना। गन्तीमा त आठजना छौँ। गएकै छैन जस्तो छ।
खुलेकै छैन हौ।
त साथीहरू, हामी छिट्टो आइएछ, खुलिएकै छैन। गार्डहरू मात्रै डुलिरहेछ।
आज पनि ढिलो भएको भए त यतै एउटा गर्लफ्रेन्ड बनाएर बसेको
बिहे गरिकन। चाबी मात्र लागिरहेछ। यसको रिपोर्टहरू, पर्खिने मान्छेहरू यता।
अहिले यो चाहिने हो कि को चाहिने हो?
भरे माग्छ होला नि त्यहाँ। सबै दिनु नि निकालेर। कहिले ढिलो आएर पर्खिँदा पर्खिँदा, आज चाहिँ छिटो आएर डुल्दा डुल्दा। यहाँनिर यस्तो छ भनेर हामीलाई थाहा थिएन। के खानु र? सबै हस्पिटलकै मान्छेहरू होला।
रोटी सब्जी भनेको सुक्खा रोटी। त के खान्छस्?
सब्जी चाहिँ के, कस चना हो कि के हो?
हो, चना र आलु।
रोटी खानु ठिक होला हौ अहिले।
एक ठाम चना खाऊँ, एक ठाम रोटी खाऊँ।
ल। भित्र बस्दा हुने रहेछ नि त, राम्रो रहेछ।
भित्र नबस्नु, बाहिर
रुचिसक्यो यति बिहान त। गाइस, पैसै पैसा। कति हो, कति पैसा। सबै छ त्यो। बल्ल बल्ल छिटो आएको, के काम लाग्यो र? बस्नै पर्ने भयो 2-4 घन्टा। धुलो हेर न ओ धुलो। कति बजेको हो? बजेको छ, 10 पनि बजेको छैन, 9:30 हुँदैछ। 10 नबजे नै फर्किन पाइयो यार साथीहरू। ओफ, कति धुलो के साह्रो। धन्नले घाम चाहिँ लागेको छैन यार। ए, के हो होइन? फिर से नहीं।
भिड यार। इलाम पुऱ्याउँछ होला हौ अब मान्छेहरू। नजाने। कहाँदेखि जाने भनेर हामीलाई नै थाहा छैन खासमा भन्नुपर्दा।
पर।
पश्चिम यार। ओ!
जाने अब साथी यसलाई हेर्दै थिएँ।
म यहाँ तँलाई बोलाउँछु अघिदेखि। पश्चिम जानुपर्ने, पूर्वतिरै छिरी गइन्छ र फेरि।
बाटो काटौँ आज हामी खतरा भएर। जेब्रा क्रसिङ पनि छैन।
साथीहरू, बाटो कसरी काट्ने भन्ने हामीलाई टेन्सन लाग्यो। रनिङ हान्नुपर्छ हौ। राम्रो कुरा चाहिँ आज घाम लागेको छैन क्या त्यो।
बालेन शाहले नि 68,000 भन्दा बढी मत जितेको छ भने कहाँ घाम लाग्छ? सूर्य जस्तै होला नि।
सो साथीहरू, अहिले हामी ठ्याक्कै दमक पुगिसक्यौँ। बिहानैका कति छिटो भयो भयो। अनि फेरि खानाको खोजी, खाजाको खोजीमा हामी। यति बिहान त बनाएकै पो नहुने त हौ। ओफ, बाहिर निस्किँदा जहिले खोजीमै हुन्छौँ हामी।
अहिले जाऊँ कि अस्मिहरूकोमै? अनि एकछिन भरे आउँदा खाऊँ ल।
ओके।
भोलिमा फेरि डाइरेक्ट, अहिले त ग्यास्ट्रिकको दबाई हाई खाएको छ। डाइरेक्ट के के खानै डर लाग्छ। चिप्लो चाप्लो एकदमै कन्ट्रोल गरेको छु अहिले त।
सुध्रिसकेको छ मेरो साथी।
डक्टरले फेरि के अरे जङ्क फुड बढी भएर भनेर म त हो जस्तो पनि लाग्यो।
हो त नि, जङ्क फुडले। बाटो क्रस गर्ने स्किल खतरा छ, तर अहिले त पातलो रहेछ। निस्कौँ न उतापट्टि। हात पकड़ के साथ में चलेंगे, मरते दम तक लाग्छ। ऊ माथि थियो, ऊ त्यता पनि पाउँदो रहेछ खाजा। यहाँ माथि पनि एउटा हेल्दी टाइपको पाउँथ्यो, तर घरि पाउँछ घरि पाउँदैन।
कता?
खै कुन भित्र छ हौ, चेपभित्र।
सुन्तला? सन्तोला 180, 200।
मिठो बास्ना आयो स्याउको।
कुन 180, कुन 200 हो? तल 180, माथि 200।
ओइ। खै? ए, अम्बक, ड्रागन फ्रुट। अब नानाको घरमा कोसेली लगेर जानु पर्यो नि साथीहरू।
है।
खै, गोर्खा डिपार्टमेन्ट पुग्यो। ए, उयो ऊ त्यहाँ पाउँथ्यो हौ खाजा, मैले भनेको।
खै कहाँ?
चेपभित्र ऊ त्यहाँ।
खाने त?
होस् नखाउँ है, खानै मन लागेको छैन। यहाँनिर एनएमबीको एटिएम पनि छ, एटिएम खोल्ने ठाउँ।
एटिएम त छैन।
एटिएम, पेटिएम।
एटिएम न
ब्रान्डेड ब्रान्डेड बिस्कुट। आइयो है। केही किन्नु चाहिँ होइन, हेर्नु मात्र पसेको है साथीहरू। फेरि हामी चाहिँ मार्छ कि।
मान्छे नै छैन।
यो त किचनको सामान जस्तो। हेरौँ न, हेर्नु त पाइन्छ। ए वाह, अब घर बनाएर पछि उपर हेर।
के हो त्यो?
अब यो चल्छ जस्तो देखेँ हौ म त। कपडाहरू रहेछ त हौ त्यहाँ। घाम चाहिँ लागेको छैन, तर के साह्रो गर्मी भएको नि। सबै जेन्ट्स जस्तो छ, लेडिज नै है। सब यता रहेछ ऊ स्वेटरहरू, लेडिज।
स्वेटर तँलाई किन चाहियो यति बेला?
अब हेर्नु त पाइयो नि त हौ, हेर्न कस्तो क्युट।
जाडो गइसक्यो पहाडमा अब। कल्पना।
माथि थियो जस्तो लाग्छ मलाई।
खोइ, म यहीँसम्म आएको है, म त योभन्दा अगाडि पनि आएको थिइनँ, यो दोस्रोचोटि आएँ म यहाँनिर। मान्छे नै छैन त हौ साथीहरू, के हो? भिडियो गर्नु चाहिँ दिँदो रहेछ है, जे होस्। होलसेलमा खरिदेर।
मैले यो घाँटीमा किन बेरेको होला नि?
है, यहाँ त खेल्ने चिजहरू मात्रै रहेछ। ए, अब यी डर लाग्छ हौ म त यस्तो त।
खिचेर लगिदिनु पर्यो।
यो खिच खिच। यस्तो टेडी अनि डलहरू गुडिया साह्रै डर लाग्छ यार। अँ, फिल्म देखेर। कस्तो क्युट क्युट पटहरू हौ। गमला। डुल्नै जाने। यहाँनिर माथि त गएकै छुइनँ म। के को अहिले?
खाजा घर।
हो। ल, पहिलोचोटि जाँदैछु है यहाँ माथि चाहिँ फेरि। गोर्खा होटल प्रालि। मान्छे नै छैन क्या, नआउँदो रहेछ कस्टमरहरू कि बिहान र कि। सुकेको होला हौ। जाउँ। क्यामेरा छ कि छैन हौ? धेरै ठुलो टुर गरेर हामी आइसक्यो। अब बाहिर सबै सरेको रहेछ, चिनिएन पनि कता कता के के छ। कत्रो हौ यो।
कता, कता?
मैले चिनेको रहेछु नि।
उयो आऊ न।
भेट्यौँ, भेट्यौँ, भेट्यौँ।
म फोन गर्दैछु, लागेको छैन नि।
ओइ, को?
हामी हस्पिटल गएर आइसकेको।
कहाँ गयो तिनीहरू? ल साथीहरू, हामी चाहिँ नानाको घर जाने भनेर पुरा कोसेली सोसेली बोकेको त नि नानाहरू नै बजार आउनु हुँदो रहेछ, सँगै फर्क्यौँ फेरि। कहाँ छ, कहाँ छ, कहाँ गयो? देख्छ हामीलाई? हामी फेरि ससानो छौँ। पहिला यहीँनिर गिटार सप थियो साथीहरू, कहाँ सर्यो कि के भयो भयो। अस्तिको चोटि पनि खोज्दा भेटिनँ, यो चोटि पनि देख्दै छुइनँ मैले किनेको ठाउँ।
आएन त हौ।
छान्दै होला। बल्ल बल्ल खाजा खानु पसेको अरे। घाम चाहिँ एउटै लागेको छैन, तर के साह्रो गर्मी भएको यार। बसिसक्यौँ है पाँचजना हामी खाजा खानलाई। चाउमिन त क्या मिठो लाग्यो, मोमो त ठिक ठिकै लाग्दो होला कि क्या हो। हुन्छ। मोमोले त पुग्यो जस्तो लाग्यो त सुरुमै। चाउमिन त बब्बाल मिठो रहेछ। अनिसा, बब्बाल मिठो छ है। चाउमिन त मिठो लाग्यो, मोमो चाहिँ ठिक ठिकै लाग्यो। चाँदेको। एउटा मोमो आउनु बाँकी छ 10 रुपियाँको। हल्ला धेरै छ हौ साथीहरू।
लाइट चाहिँ यस्तै यस्तै छ है। अब हाट खोला भनेको खोलै खोला, खोलै खोलाको ठाउँमा छ होला भनेको होइन रहेछ। पसलको नाम चाहिँ हाट खोला रहेछ क्या। यो स्टोरी मैले अहिलेसम्म 3 चोटि पुरा गरिसकेँ। अस्ति एकचोटि, दोस्रो टाइम म आएको यहाँनिर, किनभने हस्पिटलमा चाहिँ छिटो हामीलाई छोडिदियो, त्यही भएर पाइयो यहाँ आउनु। तर मिठै लागेन हो मोमो त। यहाँ पनि मोमो छ है, खाउँ है। आज त पानी पर्ला जस्तो छ त। घन्टीले खेदायो क्या हो सूर्यलाई। दमक। यो चाहिँ
यो चाहिँ कहाँ थियो हौ? मैले देखिनँ त।
मैले पनि यो चाहिँ देखिनँ।
यो चाहिँ मेरो फेभरेट हो।
ए कति धेरै गुलियो रहेछ। ल जाउँ, चलो खाजा खाएर चलो। अब यसले मलाई कहाँ छिरायो के? माथिल्लो फ्लोरमा पनि छ।
माथि कपडाको छ। यहाँ आएको छस् कहिले?
न।
हेर, इयरिङ्सहरू कति राम्रो हुन्छ।
के खतरा सपिङ गरेर खतरा गरी खाजा खाएर अब हामी चाहिँ फर्किँदैछौँ घरतिर, लाग्दैछौँ हामी घरतिर। तर ठ्याक्कै दमकमै छौँ है अहिले चाहिँ। अगाडि बहिनी हिँडिरहेछ, यहाँ हुनुहुन्छ हाम्रो नानाहरू, अनि म चाहिँ यतापट्टि। कति घुम्नै बाँकी रहेछ क्या यहाँनिर त। कितनी नादान हूँ मैं, कहीं भी नहीं पहुँची हूँ आज तक। अब सिधा घर जाने गाडी पक्रेर सरर घर जाने हो। बालेनकै सहर होला, अब बालेनकै सहर होला यो सबै। घुमियो है साथीहरू, हस्पिटलदेखि अलिक छिटै आइयो। अनि त्यसपछि घुमेर पुरै चाहिँ होइन, आधी उधी चाहिँ। खाजा खाने ठाउँ भेट्नु गाह्रो भएको क्या हामीलाई। छोडिहाल्यो नि मलाई। बाटो क्रस गर्ने स्किल खतरा छ क्या आफ्नो फेरि। यहाँ त पुरा नेपालको नक्सा रहेछ त। पानी परेर ओसिलो भयो फेरि त। जङ्गलतिरै पठाउनु भयो क्या अङ्कलले। घर पुग्यो है साथीहरू, अब घर छेउ पुग्यो, घर चाहिँ होइन। ओहो हो हो हो, हेर्नुहोस् त गाइस, हेर्नुहोस् त के हो यो। बाफरे, यी यसले त खाँदै पनि छ। दिउँसो पानी परेको थिएछ यता, अनि यो आएको क्या, त्यही भएर। अह, पर त आएन, दमक ए बिर्तामोडतिर त आएको थियो, तर धुम्मै पुरा हुप्प भएको थियो। साथीहरू तपाईँ के भन्नुहुन्छ है तपाईँहरूको भाषामा, तपाईँहरूकोतिर? हामी चाहिँ यसलाई ऊ भन्छौँ है मिन। कसैले त बनाएर पनि खान्छ यस्तो। भुटन यहाँदेखि निस्किँदो रहेछ है। यहाँनिर चाहिँ यिनीहरूको निस्किने ठाउँ रहेछ। यिनीहरूको त एउटा अबे मेरो मोबाइलको लाइटतिर पो आउँदैछ यिनीहरू त, सर्दैछ पुरा खोला जति कि सर्दैछ त। यिनीहरूको त छुट्टै कथा पो छ त साथीहरू। मेरो खुट्टा नै पुर्ला जस्तो गर्दैछ। अब यतापट्टि लाइट बालिदिनुपर्छ, यतै आउँछ। यतैपट्टि टाउको बनायो। जता लाइट छ त्यतै जाँदैछ। यहीँ थुप्रियो। आम्मामामामा, कता गयो भ्यागुता चाहिँ? लाइटदेखि भागे जस्तो जस्तो छ। यही घुसेको आमा।
कमाल हुन्छ यिनीहरूको यो पखेटा। यिनीहरू सारा दुनियाँ नाप्छु भनेर हिँड्छ अरे, उड्दाखेरि निस्किँदाखेरि दुनियाँ डुलेर आउँछु भन्छ अरे, तर उड्दै जाँदा उड्दै जाँदा पखेटा झरेर बिजोग भएर मर्छ अरे साथीहरू यिनीहरू लास्टमा चाहिँ है। जता लाइट फर्कायो त्यतै भाग्दैछ यिनीहरू यता। ल साथीहरू, आजलाई चाहिँ यति नै है। म त घर आएपछि सुतेको सुतेकै भएछु कि यत्तिकै भ्लग स्लग पनि त्यतिकै टाउको दुखेर यो गाडीमा हिँड्दा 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 बस्नु पाएको छैन घरमा। हजुरहरू पनि आफ्नो ख्याल राख्नु होला। अब मौसम फेरिँदैछ, पानी पनि पर्न थालेछ, यस्तो पनि धमिरा पनि निस्किन थालेछ। अब चाहिँ सर्पहरू पनि निस्किने डर हुन्छ, गर्मी पनि बढ्दैछ है। साथीहरू ख्याल राख्नु होला। बाई, अर्को भिडियोमा फेरि भेटौँला।